ए यही विषयमा हो।
हजुर।
अनि दाजु नाम के हजुरको?
लालबहादुर।
ए
कान अलिक कम्ती सुन्नुहुन्छ।
तपाईँको?
मेरो के अरे मेरो बालबच्चा छोराहरू के अरे 6मा पर्छ, हामी म चाहिँ माथि 4 नम्बर वडामा पर्छ सर।
छिमेकी
हामी
चाहिँ छिमेकी हो होइन। अब उहाँ अहिले उहाँले कमाउँदै हुनुहुन्छ जग्गा होइन, उहाँलाई पनि भोलि उहाँ पनि मर्नुहुन्न। अब यता जग्गा धनी पनि नमरोस्, तर यहाँनिर बाहिरबाट
है, मैले देखेको चाहिँ हो होइन, मैले देखेको चाहिँ त्यो हो। अब
मैले पाएँ भने त पाउँछ त भन्छ, सरकारी भयो भने त सबै डोजर लगाइदिन्छ भन्छ, लगाइदिएको त भनेको म होइन।
ए यही विषयमा हो।
हजुर।
अनि दाजु नाम के हजुरको? ए
कान अलिक कम्ती सुन्नुहुन्छ।
लालबहादुर तपाईँको नाम चाहिँ?
लालबहादुर थापा मगर।
ए त्यही त, त्यहाँ त्यो खै के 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 जग्गाको आयो, जग्गाको कुरा थुप्रो आयो।
हजुर,
त्यो जग्गाको के अरे पत्रिकातिर पनि मैले सुने, त्यो अरूले तपाईँले जबरजस्ती गर्नु लाग्यो अरे हो?
खै सर म त कान पनि सुन्दिनँ।
कसरी बोल्ने?
हिजो अस्ति चाहिँ मिडिया जानुभएछ।
यतै अलि यता आउनु त नजिकै, यता आउनु।
अलिक नजिक लानुहोस् न, बुढाबुढी भएपछि कान फेरि जान्छ।
यता छोरा बोल्छ नि, नभन्छ
ए छोरा
छोरा यहाँ दुईजना छोरा हुनुहुन्छ।
छोरा आफ्नै छोरा तपाईँ यता छोरा।
अनि
यथार्थ छोरा अब बाउले कान सुनेन, छोरालाई सोद्धा पनि भन्नु।
अनि दाजु तपाईँ के अरेको घर कहाँ हो तपाईँको?
मेरो के अरे मेरो बालबच्चा छोराहरू के अरे 6मा पर्छ, हामी म चाहिँ माथि 4 नम्बर वडामा पर्छ सर।
ए अनि त्यो त्यही त, त्यो जग्गामा तपाईँलाई जबरजस्ती गर्नु ला अरे भन्ने सुन्छु हो?
होइन सर, यो मैले त्यो जग्गा 12-15 सालदेखि कमाएको, कमाएर चाहिँ यो 20-22 साल यो गाउँघरको राष्ट्रिय अभियान लागू हुँदाखेरि मेरो बुवाले
22 सालदेखि
के अरे जोता फर्म भरिदिनु भएछ, त्यहाँदेखि भरिदिनु भएछ। त्यहाँदेखि हुँदै हुँदै म जोत्दैछु, कमाइ लगाउँदै गर्दैछु। के अरे 27 सालको नापीमा मेरो नाममा दर्ता भएछ र त्यहाँबाट अनि त्यहाँबाट मैले के अरे अब सक्दिनँ, पहाड पनि गर्नुपर्ने, पानीभरा पनि गर्नु, साउमा पनि अलिकति खेती गरेको थिएँ, खेती अनि यो तिनकुने बाजेगेरा तिनकुनेमा मेरो आफ्नो नाता पर्ने फुपाजु पर्ने थियो, ल है फुपाजु तपाईँ लेबर कमाउनु है भनेर उहाँलाई दिएँ।
ठिकै छ।
अनि म पहाडमै बसेँ।
ठिकै छ। अब यो के अरे छानबिनमा गएको छ होइन, अब जिल्ला प्रशासनले पनि छानबिन गर्छ होला। आज के अरे एउटा पत्र अहिले आएछ, अख्तियारले पनि गर्छ होला। अब त्यतातिर तपाईँले भन्नु नि, मलाई भन्नुभन्दा पनि है। हुन्छ, तपाईँहरूलाई पनि मलाई बुझाउनु पर्दैन हजुर, अब सम्बन्धित निकायले गर्छ, सम्बन्धित निकायले गर्छ है, सम्बन्धित निकायले गर्छ ल है। हुन्छ, मैले बिदा दिएँ यहाँहरूलाई।
होइन सर, एउटा क्वेसन सोध्नुपर्ने थियो।
सोध्नु न।
अनि सर, अनि जुन मान्छेको नाममा भएको जग्गा छ होइन, त्यसमा अरूले हस्तक्षेप गर्दा भोलि त्यसलाई कुन खालको कानुन लाग्नु सक्छ त त्यो मान्छेलाई?
छिमेकी
हामी चाहिँ छिमेकी हो होइन। अब उहाँ अहिले उहाँले कमाउँदै हुनुहुन्छ जग्गा होइन, उहाँलाई पनि भोलि उहाँ पनि मर्नुहुन्न। अब यता जग्गा धनी पनि नमरोस्, तर यहाँनिर बाहिरबाट कुद्ने मान्छेहरूले अब यहाँ उचाल्ने पछार्ने गर्थ्यो। अब हामी त समाज हो, हामी त एउटै आँगनमा बस्ने व्यक्ति हो। अब भोलि हामीले देख्दाखेरि चाहिँ यहाँ के भइरहेको छ भने अब एउटाले आउने उचालिदिने, अर्कोले आउने उचालिदिने गर्यो क्या यता। अनि त्यो गर्दाखेरि चाहिँ जुन मान्छेको नाममा भएको जग्गा छ अब उहाँलाई गर उल्टा पाल्टा क्वेसन सोधिदिएको छ।
कुरा गर्छु हजुर, कुरा गर्छु,
अब किनभने उहाँ भनेको त अब तपाईँहरू सबैलाई थाहा छ, राई मतली जे जस्तै भयो भने उहाँहरूले त खानुहुन्छ, चाहे बिहान होस् चाहे बेलुका होस् चाहे दिउँसो होस्, खाएको बेलामा के बोल्नुहुन्छ, राम्रो कान पनि सुन्नुहुन्न बाजेले। अनि त्यसले गर्दाखेरि
यस्तो छ, अब हामीले देखेको कुरा चाहिँ के छ भन्दाखेरि त्यो जग्गा जुन हो त्यो मन्दिरकै हो, मैले देखेको चाहिँ।
होइन, मन्दिरको जग्गा व्यक्तिले लानु पाउँदैन भन्ने हो है, त्यसो हो है।
अनि सर अनि यस्तो सुन्नु न,
मैले देखेको चाहिँ हो होइन, मैले देखेको चाहिँ त्यो हो।
हजुर हजुर
अब के हो कता हो भन्ने त छानबिन पछाडि आउला नि त रिपोर्ट होइन।
हजुर सर, म एउटा कुरा भन्नु चाहन्छु सर।
ल,
म छोरा, जेठो छोरा होइन, जेठो छोरा हो, म रमेश मगर हो है।
सार्वजनिक जग्गा व्यक्तिले लानु पाउँदैन भन्ने पक्षको मान्छे हो म चाहिँ है।
होइन, म चाहिँ होइन, म चाहिँ अब यो प्रमाणले चाहिँ अब प्रमाणले चाहिँ म के अरे यो दर्ता गरेको हो होइन।
प्रमाण यस्तो छ, त्यो प्रमाणहरू त अब त्यो प्रमाणहरू हेर्नेहरू अब पछि अरूले हेर्ला।
यो किर्ते गरेको पनि होइन सर, यो हाम्रो अधिकार हो र 22 सालदेखि 27 सालसम्म छ।
त्यही त, त्यो तपाईँको सुन्नु न, तपाईँको के हो कता हो भन्ने चाहिँ सम्बन्धित निकायले निर्गुल गर्छ होइन।
हजुर हजुर, त्यो सही साँचो
मैले फरवर्ड गरिदिइसकेको छु।
चाहिँ गरिदिनु पऱ्यो, त्यति हो
होइन होइन, म होइन नि छानबिन गर्ने निकाय त।
होइन। उहाँ माथि सही साँचो होइन गरिदिनु पऱ्यो, त्यति हो।
त्यसले गर्दाखेरि फरक पर्दैन है।
ल ल,
त्यो गरौँ ल है त।
यस्तो अब यस्तो रहेछ होइन सर, अब यस्तो रहेछ होइन त, अब यो छानबिन भइसकेपछि कसको नाममा छ होइन, पहिलादेखि अब 22 सालदेखि 27 सालसम्म कसले गरेको छ त्यो हेरिन्छ कि त्यो हेरिँदैन सर?
ल मैले बिदा दिएँ यहाँहरूलाई। अब त्यो छानबिन गर्ने निकायले सोध्नु, छानबिन गर्ने निकायले सोध्नु होइन, उसले चाहिँ तपाईँलाई सोध्छ होइन, त्यो हुन्छ।
हजुर हजुर। ए
अनि त्यो सर नमस्कार छ, मेरो नाम भक्तबहादुर मगर हो है। त्यो जग्गा पहिला कुन कुनले गर्यो के के गर्यो यो लालबहादुर
अब तपाईँहरूले सुन्नु न, तपाईँहरूले कुट पूजाको अरे, कुट पूजाको अरे सुन्नु न, कुट पूजाको अरे भन्नेहरू पनि सुन्छु मैले।
यो
उहाँ चाहिँ अहिले कमाइ गर्ने मान्छे, कमाउने मान्छे चाहिँ उहाँ
कमाउने मान्छे रहेछ उहाँ नै, अहिले पनि कमाइराख्नु
कमाउने मान्छे म त्यहीँ
हो,
भएको
बसिरहेको छ। म
त्यही त, कुट बुझाउनुहुन्छ अरे मन्दिरलाई भन्ने छ, मन्दिरको नामको खोइ के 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 भन्नेहरू पनि थुप्रो आएको छ है।
अहिले नि कमाउने चाहिँ उहाँ नै हो।
हुन्छ, लामो जान्छ यो है, अहिले के हुँदैन।
हुन्छ, अब सही साँचो भयो भने भइहाल्यो। अब जसले
ल हुन्छ, तपाईँहरूलाई मैले बिदा दिएँ हजुर। ल है, अरू पैसा बस्नुपर्छ नि म। हस्, धन्यवाद धन्यवाद। के हो के हो? ल ल, हस् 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 है,
हस् सर, लागेन है हामी।
हस् हजुर, हस्।
पदम कार्कीहरू, त्यस पछाडि लालबहादुरको छोराहरूले तपाईँलाई केही भनिरहेको थियो पहिले?
10 जग्गा दिन्छु, बाहुनखालसँग नलाग्नु, यता लाग्नु भन्छ नि। अब अनि यो अचार खालसँग हजुर
ए कता नलाग्नु भन्छ अरे? ए माथि टोमप्रसाद आचार्यहरूसँग नलाग्नु, मन्दिरतिर नलाग्नु भन्छ।
उनीहरूको केही छैन, हामीतिर लाग्नु भन्छन्।
अँ
अब उनीहरूले मलाई राखेको मन्दिरको जग्गा सुरक्षासँगले राख, कुट पूजा भनेर मलाई त्यहीँ राखेको, टोपसा जिउँदैछ
अँ अँ ए त्यसो उतातिर नलाग भन्ने चाहिँ को को हुन् त?
छ नि त पदम कार्कीहरू।
अँ
अनि यिनीहरू तिनैजना बाउचराहरू
अँ ए अँ ए
मैले पाएँ भने त पाउँछ त भन्छ, सरकारी भयो भने त सबै डोजर लगाइदिन्छ भन्छ, लगाइजाओस् त भनेको म त होइन।
अँ ए पदम कार्कीहरूले चाहिँ तपाईँले केही दिन्छु भन्छ?
10 जग्गा दिन्छु भन्छ।
ए दस्तुर जग्गा दिन्छु भन्छ।
अरू जति उनीहरूको सोच अलग होला,
अँ त्यो दस्तुर जग्गा चाहिँ तपाईँले के भन्दाखेरि दिने अरे?
उनीहरूसँग लाग्दाखेरि, यता नलाग्दाखेरि
भन्नाले के भनिदिनु पर्ने तपाईँले?
यिनीहरूसँग यिनीहरूले जे जे भन्छ हो भन्नुपर्ने अरे।
ए
अनि अब कोहीले राख्नु, यिनीहरूले कसरी लाग्नु, मर्ने बेलामा गदी छोड्नु भएन, हो क्या नि त भनेको कुरा यति नै
अँ अँ
होइन सर।
तपाईँको भनेपछि यो बोली फेरिँदैन।
फेरिँदैन, यो पातहरू फेरिन्छ, मेरो जिब्रो फेरिँदैन।
अँ
सत्य कुरा बोल्नुपर्छ त मर्ने बेलामा, हो क्या नि त।
अँ
मगर बच्चा हो, त्यति हो।
भनेपछि तपाईँलाई हाम्रोतिर लागिदेऊ, हामीले जे भन्छौ त्यो सही हो भनिदेऊ भनेर भनिरहेछ।
सही हो भन्छ, तिमी चुप लाग्नु, हामीले भनेको ल ल भन्नु, अय भन्नु भन्छ नि।
त्यो चाहिँ कहिले भनेको? हिजो आज भनेको कि अस्ति नै भनेको?
अस्ति देख्ने भनेको म चाहिँ जान्दिनँ भनेको, मैले म जान्दिनँ।
अँ
अब टोम्पोसो खाले हामीलाई अझ खाले राखेको, म कसैतिर पनि मन त भन्दैन। भन्दा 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 पनि कुन कता कता गएर सजिनु गऱ्यो। अहिले मेरो छिमेकीहरू 90-90 वर्षको बुवा आमाहरू छ त्यहाँ अहिले पनि।
अँ हजुर।
उनीहरूले थाहा पाउनु पर्ने हो नि त, त्यही नै उनीहरूको सजिनु भयो त।
ए
अनि कहाँ कहाँ उनीहरूको गुरु गुरु भएर कता कता गर्छ भन्ने कुरा त्यो पनि थाहा छैन, कता गऱ्यो के के गर्यो मलाई थाहा छैन।
अँ अँ को को ल्याएर सर्जी पनि गर्यो होइन?
गऱ्यो एकैचोटि पत्रिकाहरू चाहिँ मलाई पनि तोम्बस आचार्य बाजेले नि म घरमा आउँदाखेरि हेर भनेर देखाएको है,
ए
यस्तो यस्तो भयो भनेर।
हुन्छ बाजे, धन्यवाद।
ल ल ल ल।